नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा अध्यक्ष ओलीद्वारा बहुमतको आडमा विधान संशोधन, 19 पदाधिकारी सहित 321 सदस्य केन्द्रीय कमिटी बिउतियो, बन्द सत्र जारी। नेपालमा रोहिंग्या मुसलमान आप्रवासीको घुसपैठ बढ्यो। भारतको बिहारबाट लखेटिएका रोहिंग्याहरू सिराहामा नाकामा सहजै प्रवेश हुँदा खतरा बढ्दै। संघीय संसद सेवा दिवस र विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदै संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको सभामुख घिमिरेको आरोप। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा क्षतिग्रस्त प्रहरी कार्यालयहरू पुनर्निर्माणको काम तीव्र, समुदाय स्तरबाट साथ पाएका स्थानमा उत्साहजनक उपलब्धि। र रूपन्देहीको मायादेवी गाउँपालिका 3 का स्थानीयलाई जग्गा धनी प्रमाण पूर्जा वितरण, वर्षौंदेखि जोतभोग गर्दै आएका स्थानीयले पूर्जा पाएपछि खुसी व्यक्त। प्राइम समाचार विस्तारमा। नेकपा एमाले पार्टी कमिटिलाई पहिलेकै संरचनामा फर्काएको छ। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनुअघि बसेको केन्द्रीय कमिटी बैठकले 19 पदाधिकारी सहित 301 सदस्यीय कमिटी कायम रहने गरी विधान संशोधन निर्णय गरेको हो। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9, स्थायी कमिटी पोलिट ब्युरोको 1/3, पोलिट ब्युरो 99 समेत गरी 301 सदस्यीय केन्द्रीय कमिटीको संरचना बनाउने निर्णय भएको छ।
301 को केन्द्रीय कमिटी, त्यसको 1/3 त्यो 99देखि 101 सम्मको त्यही रुलिङ भएको छ सम्मको पोलिट ब्युरो, त्यसको 1/3 30देखि 33 को स्थायी समिति र 19 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरिएको छ। 19 सदस्यीय पदाधिकारीमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 गरेर त्यसको चाहिँ व्यवस्थापन गरिएको छ।
बैठकमा ओलीले विधान संशोधनको प्रस्ताव निर्णयार्थ पेश गर्दा बहुमत सदस्यले ताली बजाएर समर्थन गरेपछि पारित भएको घोषणा गरिएको छ। सो निर्णयप्रति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विमति जनाउँदै बैठकमा सम्बोधन गरेका छन्। सुरेन्द्र पाण्डेले पनि संशोधन गर्ने नै भए 2 कार्यकाल र 70 वर्षीय उमेर हद हटाउनु पर्ने बताएका थिए। भदौ अन्तिम साता गोदावरीमा भएको विधान सम्मेलनले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 15 सदस्य रहेको पदाधिकारी सहित 251 सदस्यीय केन्द्रीय कमिटिको संरचना कायम गरेको थियो। दर्शकवृन्द, अहिले नेकपा एमालेको 15औं महाधिवेशन अन्तर्गत बन्द सत्र भृकुटीमण्डपमा जारी रहेको छ। त्यसै क्रममा थप जानकारी दिनको लागि हाम्रा संवाददाता प्रशान्त ठाकुर प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
यति बेला हामी भृकुटीमण्डपमा छौँ, जहाँ नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ र महाधिवेशन अन्तर्गत हिजो उद्घाटन सत्र सुरु भएको थियो भने आज भने बन्द सत्र सुरु भएको छ। बन्द सत्र सुरु हुनुभन्दा अगाडि दशौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले अन्तिम बैठक बसेर विधान संशोधन गरेको छ, जस अन्तर्गत विधानमा रहेका केही प्रावधानहरूलाई परिवर्तन गरिएको छ। विशेषतः केन्द्रीय कमिटीको सङ्ख्या 251बाट 301 पुर्याइएको छ। त्यसैगरी पदाधिकारीहरूमा पनि 15देखि 19 पुर्याइएको छ। पदाधिकारीको आकांक्षित बढी देखिएपछि अध्यक्ष केपी शर्मा ओलीले त्यो व्यवस्थापनको लागि विधान संशोधनको प्रस्ताव सचिवालय बैठकमै प्रवेश गराएका थिए, तर सचिवालयमा त्यो प्रस्ताव अगाडि बढ्न नसकेपछि आज केन्द्रीय कमिटी मार्फत त्यो विधान संशोधन गरेर यति बेला भने बन्द सत्र सुरु भइसकेको छ। र बन्द सत्रमा आजको पहिलो कार्यक्रम अन्तर्गत राजनीतिक प्रतिवेदन पेश र त्यसमाथि छलफल रहेको छ र त्यसपछि निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। यति बेला सम्पूर्ण प्रतिनिधिहरूले बन्द सत्रभित्र प्रवेश गरिसकेका छन् र हामी देख्न सक्छौँ केही प्रतिनिधिहरू भने अहिले पनि केही ढिलो भएको कारणले प्रवेश गरेका छन्। यद्यपि बैठक सुरु भइसकेको छ र यहाँ बैठक चलिरहँदाखेरि, बन्द सत्र चलिरहँदाखेरि बाहिर पनि थुप्रै कार्यकर्ता र शुभचिन्तकहरू बिहानदेखि नै उभिरहेका छन् र विशेषतः जसरी चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ, महाधिवेशनमा चुनावी प्रतिस्पर्धा हुँदाखेरि आआफ्ना उम्मेद्वारहरूको प्रचार प्रसारलाई लिएर अहिले खुल्ला रूपमा अगाडि नबढे पनि भित्रभित्रै एकअर्कालाई लबिङ गरिरहेको हामीले प्रतिक्रियाहरू पनि लिइरहेका छौँ र विभिन्न रिपोर्टिङको क्रममा पनि त्यो गतिविधिहरू देखियो। यद्यपि अब बन्द सत्रबाट सर्वसम्मत नेतृत्व चयन गर्ने अगाडि बढ्ने भनेर भनिरहेका छन्, यद्यपि त्यो सर्वसम्मतको अहिलेसम्मको सम्भावना देखिएको छैन, किनभने अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुरुदेखि नै करिब करिब चुनावी प्रतिस्पर्धामा होमिएको जसरी नै गतिविधि अगाडि बढाएका थिए। एकअर्का को पक्ष विपक्षमा धारणाहरू राखिरहँदाखेरि यसले पनि यसपालिको महाधिवेशनमा चुनाव नै हुने सम्मको सम्भावना देखिएको छ र अध्यक्ष मात्रै नभएर अन्य पदाधिकारीहरूमा पनि थुप्रै आकांक्षीहरू रहेका छन्। त्यसैले अबको केही समयपछि जब राजनीतिक प्रतिवेदन पेश भइसकेपछि, त्यसमाथि छलफल भइसकेपछि चुनावी गतिविधि अगाडि बढ्दाखेरि सर्वसम्मत चयन हुन सकेन भने त्यसपछि सम्भवतः आफ्नो प्यानल घोषणा गर्ने र त्यससँगै चुनाव प्रचार प्रसारको लागि कार्यकर्ता प्रतिनिधिहरूको माझमा जान सक्छन्। र अहिलेलाई भने राजनीतिक प्रतिवेदन उप छलफल भएको हुनाले त्यो छलफलको क्रममा केही प्रतिनिधिहरू भित्रिने बाहिरिने क्रम पनि जारी रहेको छ र भोलि टुङ्ग्याउने भनिएको छ यो बैठकलाई। यद्यपि जुन किसिमले आज ढिलाइ भयो, केन्द्रीय कमिटीको बैठक लम्बिँदाखेरि केन्द्रीय कमिटीले विधान संशोधन गर्न अलि ढिलाइ गर्दाखेरि यो बन्द सत्र 1 बजे भने पनि 3 बजेसम्म सर्यो र 3 बजे पनि सुरु हुन नसकेपछि अहिले पनि प्रतिनिधिहरूको प्रवेश हुने क्रम जारी नै रहेको हुनाले अहिले पनि बन्द सत्र अझ केही लम्बिन सक्छ र बन्द सत्र लम्बिँदै जाँदाखेरि चुनावी प्रक्रियामा जाँदाखेरि अझै त्यो प्रतिक्रिया लम्बिने, त्यो प्रक्रियाहरू लम्बिने सम्भावना रहेको छ भने त्यसै गरी एकातिर चुनावमा जाँदाखेरि त्यसको पनि तयारी गरिरहेको र सम्भवतः इलेक्ट्रिक मेसिनले यसपालि चुनाव गर्ने भनेर हामीलाई केही समय अगाडि, केही दिन अगाडि हामीले प्रतिक्रिया लिँदाखेरि इलेक्ट्रिक मेसिनबाट चुनावी प्रक्रियालाई अगाडि बढाउने गरी पनि तयारी चलिरहेको जानकारी हामीले पाएका थियौँ। त्यसको भने अहिलेसम्म त्यसको औपचारिक जानकारी आइसकेको छैन, तर यदि चुनावी प्रक्रियामा गए पनि चाँडै सम्पन्न हुन सक्छ मेसिनको प्रयोगले, प्रविधिको प्रयोगले। तर जुन प्यानल छुट्याउँदा र प्रचार प्रसार तथा सर्वसम्मतलाई लिएर विगतका महाधिवेशनहरूमा चितवन महाधिवेशन 3 दिन भए भने पनि 5 दिनभन्दा बढी लम्बिएको थियो। त्यसैले गर्दाखेरि यसपालि पनि समयमै महाधिवेशन टुङ्गिनमा अलिकति आशंका गरिएको छ। महाधिवेशन प्रक्रिया अलि लामो जान सक्ने सम्भावना छ र यति बेला बन्द सत्र चलिरहेको छ। अबको केही क्षणपछि यहाँ जुन प्रेस बक्स बनाइएको छ त्यो प्रेस बक्समा अहिलेसम्म बन्द सत्रमा भएका गतिविधिहरूको बारेमा जानकारी गराइनेछ। ती जानकारीहरूलाई पनि हामी तपाईँहरू माझमा जोड्नेछौँ। यति बेला भने पुनः हामी तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रशान्त ठाकुर। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत भृकुटीमण्डपमा जारी रहेको बन्द सत्रको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब सरकारले भारतको बिहारमा सम्पन्न निर्वाचनसँगै कडाई गरेको सीमा नाका अझै खुकुलो बनाएको छैन, तर पनि अवैध आप्रवासीको नेपाल प्रवेश अझै रोकिएको छैन। भारत सरकारले बिहारमा सम्पन्न चुनावसँगै अवैध घुसपेट गरेका आप्रवासीमाथि कडाई थालेपछि रोहिंग्या मुसलमानहरूको भागाभाग भएको छ। सीमामा कडाई गरेको बताइए पनि भागेको रोहिंग्याहरू सहजै नेपाल प्रवेश गर्दै आएका छन्, जसको पछिल्लो उदाहरण बनेको छ सिराहा।
नेपाल भारत बीचको खुल्ला सीमाको फाइदा उठाउँदै सिरहा जिल्लामा पछिल्लो समय रोहिङ्ग्या मुसलमानहरूको आवागमन बढ्दो छ। रोहिङ्ग्या मुसलमानहरूको बढ्दो आगमनलाई ध्यान दिँदै सरकारले भारतसँग सीमा जोडिएका नाकाहरूमा कडाई गर्न निर्देशन नै दिएको छ। तर पनि म्यानमारको रखाइन राज्यबाट विस्थापित रोहिङ्ग्या समुदाय भारत हुँदै नेपाल प्रवेश गर्ने क्रम जारी रहँदा सिरहा उनीहरूको मार्ग तथा अस्थायी बसोबास स्थलका रूपमा पहिचान हुँदै गएको छ। सिरहा, सप्तरी, धनुषा र भारतको मधुबनीसँग जोडिएको खुल्ला सीमा सुरक्षा दृष्टिले संवेदनशील मानिन्छ। भारतीय राज्य बिहारका विभिन्न सहरमा बसोबास गर्दै आएका केही रोहिङ्ग्या समुदाय भारतमा कडाई बढेपछि जयनगर, लौकाहा, ठाडी, माडर लगायतका नाकाबाट नेपाल प्रवेश गर्ने गरेको सुरक्षा निकायको ठहर छ। सिरहामा स्थायी रूपमा बसोबास गर्ने रोहिङ्ग्या समुदायको आधिकारिक तथ्याङ्क नै छैन। तर वर्षौंदेखि सामुदायिक रूपमा लुकेर बस्ने वा सीमापार आवागमन गर्ने रोहिङ्ग्याको संख्याले सुरक्षा चुनौती बढाएको सुरक्षा निकायको निष्कर्ष छ। यसरी प्रवेश गरेका रोहिङ्ग्याहरूको कागजातविहीन प्रवेश, वैध बसोबास प्रमाणको अभाव, मानव तस्करी, अवैध सीमा आवागमन र ठगी जस्ता जोखिमपूर्ण गतिविधिमा संलग्न गराइने आशंका प्रमुख समस्या हुन्। स्थानीय बासिन्दा र युवाहरू पनि सीमा क्षेत्रमा देखिने शंकास्पद गतिविधिप्रति सचेत बन्दै गएका छन्।
बंगाल है ना? बंगाली का अलाउड नहीं नेपाल में, मालूम है कि नहीं?
हाँ?
रोहिंग्या का अलाउड नहीं है नेपाल में, मालूम है कि नहीं?
सब अलग हाँ?
किधर है तू? किधर बैठा है तू?
चौदह।
कितना दिया तेरे?
बहुत लोग है।
कितना?
कहाँ किधर किधर बोलता?
आवाज से पता चल रहा है बंगाली है बोल के, पूरा रोहिंग्या। ये तेरा ओरिजिनल किधर है? तेरा ओरिजिनल किधर है?
ओरिजिनल नहीं है, देखिए।
ओरिजिनल है तो डुप्लीकेट लेके तू क्यों आया?
कहाँ डुप्लीकेट है मामा, क्या बोले?
डुप्लीकेट लेके तू क्यों आया?
कहाँ डुप्लीकेट? असल हरा जाएगा ना, ऐसे बना लिया वो।
मान लो तुम बांग्लादेश में हिंदू को काटते हो, तू लोग, और इधर नेपाल में आके इतना राज कर रहा है।
कौन? बांग्लादेश घर हमारा नहीं है। अरे देखो ना, ये बांग्लादेश हमारा घर नहीं है।
तो तुम इंडिया का आईडी, ओरिजिनल आईडी किधर है? ये बंगाली है, ये क्या दिखा रहा है मेरे को? तुम हिंदी वाला देखा ना?
कौन सा हिंदी वाला?
ये बंगाल में लिखा है कि नहीं? ये देख।
हाँ, बंगाल घर है।
तो बंगाल है तब कैसे मैं तेरे को नेपाल में अलाउड किया?
बांग्लादेश घर नहीं है हमारा, बंगाल घर है।
विदेशी भाषाभाषी तथा पहिचान नखुलेका व्यक्तिहरू देखिएमा तुरन्तै प्रहरीलाई जानकारी गराउने भनी सूचना जिल्ला प्रशासन कार्यालय सिराहाबाट मङ्सिर 16 गते जारी भएको छ। सिराहा प्रहरीले सशस्त्र प्रहरी बल एपीएफ र सीमा सुरक्षा टोलीसँग समन्वय गरी नागरिक परिचय पत्र तथा राहदानी जाँच, बाटोघाटो र बजार क्षेत्रमा चेक जाँच, शंकास्पद व्यक्तिको डिजिटल डाटा सङ्कलन जस्ता उपाय अपनाइरहेको जनाएको छ। सीमामा इन्टेन्सिभ पेट्रोल अर्थात् कडा गस्ती कार्यक्रमले केही हदसम्म समस्या नियन्त्रणमा आएको दावी गरिएको छ। यद्यपि नागरिक समाज र अधिकार कर्मीहरूले रोहिङ्ग्या समुदाय मानव अधिकार संरक्षणको दायरामा पर्नुपर्ने माग गर्दै आएका छन्। कागजात नभए पनि मानव मर्यादा, आधारभूत स्वास्थ्य उपचार र आपतकालीन सहयोगबाट वञ्चित गर्न नहुने उनीहरूको तर्क छ। तर यी अवैध आप्रवासीबाट हुन सक्ने खतराप्रति भने नागरिक समाजका अगुवा र अधिकारकर्मी मौन छन्। खुल्ला सीमा, भारत हुँदै आउने दबाव र रोहिङ्ग्या समुदायको स्पष्ट तथ्याङ्क नहुँदा सिराहा रोहिङ्ग्या आवागमनका लागि संवेदनशील जिल्ला बन्दै गएको छ। नेपाल जस्तो मुलुकमा रोहिङ्ग्याहरूको बढ्दो उपस्थिति र आवागमन एवं बसोबास घातक हुने अनुमान पनि गरिन थालिएको छ। यस्तो अवस्थामा स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सचेत बन्न आवश्यक छ।
संघीय संसद सेवा दिवस र विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मंसिर 28 गते सोही दिवस मनाउने गरिन्छ। 2058 सालमा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। संघीय संसद सचिवालयले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने भएको हो। दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। उनले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर गरेका छन्।
पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो।
सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि व्यक्त गरे। सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताए। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको सभामुख घिमिरेको भनाइ थियो। नेपालको संविधानको धारा 207 मा संघीय संसदको काम कार्यवाहीलाई सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा त्यस सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा हो। संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा अध्यक्ष ओलीद्वारा बहुमतको आडमा विधान संशोधन, 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटी बिउतियो, बन्द सत्र जारी। नेपालमा रोहिंग्या मुसलमान आप्रवासीको घुसपेट बढ्यो। भारतको बिहारबाट लखेटिएका रोहिंग्याहरू सिराहामा नाकामा सहजै प्रवेश हुँदा खतरा बढ्दै। संघीय संसद सेवा दिवस र विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदै संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको सभामुख घिमिरेको आरोप। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा क्षतिग्रस्त प्रहरी कार्यालयहरू पुनर्निर्माणको काम तीव्र, समुदाय स्तरबाट साथ पाएका स्थानमा उत्साहजनक उपलब्धि। र रूपन्देहीको मायादेवी गाउँपालिका 3 का स्थानीयलाई जग्गा धनी प्रमाण पूर्जा वितरण, वर्षौंदेखि जोतभोग गर्दै आएका स्थानीयले पूर्जा पाएपछि खुसी व्यक्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।